ओहो हो हो, यता पनि एकदमै डर लाग्ने ठाउँ छ, हेर्नुहोस् त। सुरुमा चाहिँ यो पहेँलो पानी बग्ने मूल देखाएका थियौँ। दर्शक महानुभाव, आज फेरि हामी तपाईँलाई एउटा रहस्यमय खोला देखाउँदैछौँ। योभन्दा अगाडि पनि हामीले तपाईँलाई देखाइसकेका थियौँ जहाँ पहेँलो पानी बग्छ। यसको वास्तविक रहस्य के हो तपाईँलाई आज जानकारी दिँदैछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामी दिन्छौँ ताजा अपडेट, सहरदेखि गाउँघर केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। मैले केही समय अगाडि पहेँलो पानी बग्ने खोला, एकदमै रहस्यमय खोलाको बारेमा तपाईँलाई जानकारी दिएको थिएँ। म पनि अचम्मित भएको थिएँ र धेरै दर्शकले यसको वास्तविक रहस्य के हो त भन्ने विषयमा जानकारी गराउनुहोस् भनिसकेपछि म सोही खोलामा आएको छु र यसको वास्तविक रहस्य के हो त तपाईँलाई आज मैले अपडेट दिनेछु। सबैले हेर्नुहोला, आजको भिडियो सेयर पनि गर्नुहोला। नेपालमा पनि यस्तो खालको एउटा खोला रहेछ भनेर जानकारी पनि तपाईँलाई होस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्न चाहन्छु। अब आउनुहोस्, हामी खोलातर्फ जाँदैछौँ र तपाईँलाई पनि देखाउँदैछौँ। सानो खोला छ जहाँ चाहिँ सङ्लो पानी बग्छ। अब म यसरी जाँदैछु यतातिर। ओहो हो हो, यता पनि एकदमै डर लाग्ने ठाउँ छ, हेर्नुहोस् त। यो चाहिँ पुरा कोइला खनेको ठाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै डरलाग्दो ठाउँ छ यतातिर पनि। अब हामी यो बाटो गयौँ भने ठ्याक्कै अब कोइला खनेको तपाईँले देख्न सक्नुहुन्छ। यतातिर कोइलाको खानी नै खानी छ र हामी यतातिर अब जाँदैछौँ। बाटोतिर अलिकति टाढै रहेछ होइन। यतातिर पनि पुरा कोइला खनेकै ठाउँ छ होइन। यो ठुलो एउटा ठाउँ छ यहाँ पनि होइन। यसरी खनिएको छ कोइला, तपाईँले देख्न सक्नुहुन्छ। पुरै सुरुम नै छ यतातिर। यतातिर चाहिँ कोइला थुपारिएको छ। त्यसपछि हामी यो बाटो हुँदै जान्छौँ। यतातिर पनि दुईवटा बाटो देख्न सक्नुहुन्छ, निकै टाढा रहेछ। यतातिर पुरा कोइला थुपारिएको छ। अब हामी जाँदैछौँ। आजको वास्तविक रहस्य तपाईँलाई बताउनेछौँ। पहेँलो पानी बग्नुको वास्तविक रहस्य तपाईँलाई चाहिँ अवश्य पनि बताउनेछौँ आजको दिनमा। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला, म अनुरोध तपाईँलाई गरिरहेको छु। अब हामी पुगिसकेका छौँ सोही खोलातर्फ। यतातिर चाहिँ सङ्लो सेतो पानी बगिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ दुईवटा खोला छ, दुईवटा मूल छ होइन। खोलाको मूल छ, पानीको मूल छ। दुईवटा मूलमध्ये हामी पहेँलो पानी बग्ने ठाउँतर्फ जाँदैछौँ। यो चाहिँ सङ्लो पानी बग्ने नै हो होइन। यो चाहिँ सङ्लो सेतो पानी नै बग्छ र वास्तवमा एउटा रहस्यमय नै ठाउँ छ यो होइन। जताततै कोइलाहरू थुपारिएका छन् र तपाईँलाई मैले भन्ने छु अन्तिममा होइन, कसरी चाहिँ पहेँलो पानी बग्यो भनेर। म जाँदैछु सोही ठाउँतर्फ, एकदमै टाढा छ, म पैदल यात्रा नै गएको छु। उता मैले जुम गरेर देखाएँ भने यता पनि कोइला खानी देख्न सक्नुहुन्छ तपाईँले। जताततै कोइला खनिएको छ, उतातिर पनि कोइला थुपारिएको छ। र जुन ठाउँ अहिले म जान्छु नि, निकै नै पहेँलो, टाढाबाट हेर्ने हो भने साँच्चीकै पहेँलो पानी बगिरहेको छ, साँच्चीकै सुन आकारकै पानी छ भन्ने तपाईँले चाहिँ अड्कल गर्न सक्नुहुनेछ। र वास्तवमा पानी भनेको रङ्गहीन, स्वादहीन र गन्धहीन हुन्छ होइन। किनकि पानीको रङ्ग पनि हुँदैन, त्यसमा रङ्ग मिसावट गरेपछि मात्रै रङ्गिन हुने हो। त्यसपछि गन्ध पनि हुँदैन पानीमा होइन, स्वाद पनि हुँदैन पानीमा। यो जानकारी पनि म तपाईँलाई दिन चाहन्छु। र कसरी चाहिँ पहेँलो पानी भयो त त्यसको विषयमा अब म तपाईँलाई कति पनि ढिला नगरी सबै जानकारीहरू दिँदैछु र म सोही पानीतर्फ पुगिसकेपछि मात्रै त्यो जानकारी दिनेछु र त्यसको मुहान देखाउँछु। मुहान देखाइसकेपछि बल्ल मात्रै तपाईँलाई प्रष्ट हुनेछ कि यो पानी चाहिँ कसरी पहेँलो भएको रहेछ भनेर चाहिँ तपाईँले आफै थाहा पाउनुहुनेछ। आजको भिडियो चाहिँ पुरा हेर्नुहोला। यति धेरै कोइला थुपारिएको छ यतातिर र कोइला खन्ने व्यक्तिहरू पनि धेरै हुनुहुँदो रहेछ यतातिर। र मैले केही समय अगाडि पनि भिडियो प्रस्तुत गरेको थिएँ यही ठाउँबाट र धेरै दर्शकले हेर्नुभएको थियो र कतिले आफ्नो अन्दाज लगाउनु भएको थियो कि कतिले चाहिँ नाना थरीका कमेन्टहरू पनि गर्नुभएको थियो। अब तपाईँले देख्न सक्नुहुन्छ यतातिर हामी यसरी यो मूल देखाएका थियौँ। सुरुमा चाहिँ यो पहेँलो पानी बग्ने यो मूल देखाएका थियौँ र उतातिर पनि तपाईँले पहेँलै देख्न सक्नुहुन्छ पानी होइन। र यतातिर सारा माटो नै पहेँलो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतातिर पनि पहेँलो।
अब हामी यसरी तलतिर जान्छौँ। तलतिर गइसकेपछि यता पनि पहेँलै छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो रहस्यमय ठाउँ छ नेपालमा होइन। यो जस्तो पर्यटकहरू आउनुभयो भने हेरेरै अचम्मित हुनुहुनेछ होइन। टाढाबाट हेर्दाखेरि त पानी पहेँलै बगेको देखिन्छ। हेर्नुहोस् त तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ, यतातिर साइडमा सबै साइडमा देख्न सक्नुहुन्छ। सँगै चाहिँ सङ्लो पानी बगेको छ। यहाँनिर चाहिँ दुईवटा खोला छ, जस्तो यतातिर देख्न सक्नुहुन्छ अनि यतातिर हेर्ने हो भने यी पहेँलै देख्न सक्नुहुन्छ पानी होइन। र पर्यटकहरू यतातिर घुम्न आइसकेपछि यो दाङ जिल्लाको दुई खोलीदेखि अलि यतातिर को जुन खोलामा पर्यटकहरू घुम्न आउने हो भने चाहिँ एकदमै रमाइलो ठाउँ छ, रहस्यमय। टाढाबाट हेर्दाखेरि साँच्चीकै सुन खोला हो कि भन्ने जस्तो पनि देखिन्छ होइन, सुन आकारको देखिन्छ। र पानी बगेको ठाउँमा पनि यस्तो रहस्यमय ठाउँ छ होइन। निकै नै रहस्यमय ठाउँ नै हो र विशेष पानी आउने मूल चाहिँ यही नै हो। म अगाडि आउँदा झन् धेरै पहेँलो थियो, अहिले चाहिँ अझ धेरै कम भएको रहेछ होइन। र अब म यसको यो पानी यस्तो पहेँलो देखिनुको मुख्य कारण चाहिँ के हो आज म तपाईँलाई बताउँदैछु। र यसको मुख्य कारण भनेको जुन कोइला खनिएको छ, जताततै कोइला खनिएको छ, त्यसैको रसायनले गर्दाखेरि यस्तो पहेँलो देखिएको, टाढाबाट हेर्दाखेरि पहेँलो देखिएको हो। र धेरै दर्शकहरूले चाहिँ यहाँनिर सुनखानी छ यताउता भन्नुभएको थियो होइन, फलामको धातुको कणहरूबाट चाहिँ पहेँलो भएको हो भन्नुभएको थियो। तर वास्तवमा यो कोइला खनेको ती साना ससाना कणहरूबाट चाहिँ यो पहेँलो पानी भएको हो। यो जानकारी आज म तपाईँलाई दिन चाहन्छु। आजको भिडियो यति नै थियो। तपाईँले देख्न सक्नुहुन्छ यता माथितिर निकै नै कोइला खताइएको छ होइन। यसरी निकै नै कोइलाहरू राखिएको छ, धेरै मात्रामा कोइला राखिएको छ। त्यस कारणले गर्दाखेरि यसको तलतिर त्यसरी पानी बग्ने ठाउँ चाहिँ पहेँलो देखिएको छ। यो जानकारी मैले तपाईँलाई आज दिएँ र आजको भिडियो पनि यति नै थियो। सबैले चाहिँ सेयर गरिदिनु होला। र जुन हाम्रो नेपालमा चाहिँ तामा खानी, सुन खानी, फलाम खानीदेखि लिएर आल्मुनियमदेखि लिएर हरेक खानीहरू छन् र यहाँ पनि विशेष त कोइला खानी रहेछ र कोइला खानीको कारणले गर्दाखेरि नै ती ससाना धातुले गर्दाखेरि नै जुन खोला बग्ने ठाउँमा चाहिँ पहेँलो देखिएको रहेछ। यो जानकारी आज तपाईँलाई सबैलाई भयो होइन। टाढाबाट हेर्दाखेरि यसरी सुन खोला बगिरहेको जस्तो लाग्छ होइन, सुन नै बगिरहेको जस्तो पहेँलो पहेँलो देखिन्छ। त्यस कारणले गर्दाखेरि म अचम्मित भएर योभन्दा अगाडि चाहिँ भिडियो प्रस्तुत गरेको थिएँ र आज तपाईँलाई पुरा जानकारी दिएको छु र कसरी किन के कारणले बग्यो भनेर तपाईँलाई जानकारी दिएको छु। अब चाहिँ तपाईँ दोधारमा नपर्नुहोला। कोइलाको जुन रसायनले गर्दाखेरि मात्रै यो पहेँलो देखिएको, वास्तवमा पानी पहेँलो हुँदै हुँदैन। पानी भनेको रङ्गहीन, स्वादहीन र गन्धहीन वस्तु हो। त्यस कारणले गर्दाखेरि यो तरल पानी चाहिँ कहिले पनि पहेँलो हुँदैन। र सबै जुन तपाईँले देख्न सक्नुहुन्छ साइड साइडमा खोलाहरू सबै प्याला भएका छन्। यो चाहिँ विशेष गरी त्यही कोइलाकै रसायनले गर्दा हो भन्दै तपाईँले यो जानकारी दिन चाहन्छु। ठाउँ पनि एकदमै रहस्यमय ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। यो ठाउँ चाहिँ तपाईँ आउनुहोला। चारैतिर डाँडा पाखाले घेरिएका ठाउँहरू छन्, शान्त ठाउँ छ, मनोरम दृश्य छ। कोही नेपाली फिल्म र नेपाली गीत सङ्गीतहरू सुटिङ गर्नको लागि पनि एकदमै राम्रो ठाउँ छ, शान्त ठाउँ छ होइन, हल्ला नहुने ठाउँ छ, एकदमै एकान्त डरलाग्दो ठाउँ पनि छ। त्यस कारणले गर्दाखेरि मैले यो ठाउँ सँगसँगै यो जुन पहेँलो पानी बगेको तपाईँले देखाएँ, यो ठाउँदेखि लिएर सबै कुराहरू आज तपाईँले जानकारी दिएको छु। भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद र हामीसँगै जोडिनुहोला। धन्यवाद।